हो साथीहरू, आज हामी खेततिर लाग्दैछौँ। छुट्टी छ स्कुलको क्यान्टिन, त्यही भएर हेर्दै जानु होला। हामी के के कहाँ कहाँ जान्छौँ, के के गर्छौँ हजुरलाई देखाउनेछौँ। चिङ्की पनि हिँड्यो है हामीसँग, चिङ्की पनि हिँड्यो। ओ, त्यो कुदा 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 कुदा। हामी चाहिँ जङ्गलको बाटो हिँड्दैछौँ साथीहरू, हेर्नु है जङ्गल पनि कत्रो जङ्गल। चिङ्कीलाई बोकेर हिँड्दैछ सीता। हामी खेततिर लागेका हौँ।
यहाँको माटो लैजाउँ भनेर भनेको बा।
हामी चाहिँ खेत आइपुगेका छौँ साथीहरू। खेतमा यो चाहिँ के भन्छ यसलाई, आलस। यो चाहिँ आलस हो। यो चाहिँ आलस यतिको फलेछ यहाँ। त्यसपछि यो फिलुङ्गे, फिलुङ्गे पनि यतिको अलिअलि फलेछ। चाहिँ दुईजनाले उखाल्दैछन् यहाँ, अन्जुजी र अन्जुजीको के अरे बुहारीले उखाल्दैछन्।
नगरिकन मिठालाई पैसा मागेर लिएर आउनु
यो चाहिँ फिलुङ्गे हो।
न बाबा।
हाम्रो यहाँ दुईजना खेता लाउँदैछन् उखाल्ने।
नगर्नु
ले अनुहार छोपेका राम्रो छु भनेर अनुहार छोपेका न।
हो त, म हामी आएर यत्रो उछालिसकेँ।
ल हाम्रो साथीहरू त्यो के अरे
म त्यसरी हग्न बसेको।
फिलुङ्गे उचालेर उखालेर यति भएछ आधी। के भयो अरे?
हामीलाई चाहिँ नदेखाउनु है।
केही भएको छैन हजुर।
सिधा क्यामेरा बाउलो टिकटक हो त, भन पो त। अर्जुनले
ले तिम्रो तिनैजना उता घुस्रेछ नि त हौ, म त मरेँ।
फापर उखाल्दै हामी चाहिँ फापर ए फापर अरे सुनाम के पो हो?
कहाँ के डढेको आवाज आयो गनायो
फिलुङ्गे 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 उखाल्दैछु म गाइसहरू।
हेर सिधा, कहाँ के डढेको आवाज बास्ना आयो?
हजुर मन डल्दैछ मन।
डढेको आवाज पनि आउँदो रहेछ।
यो चाहिँ यस्तो तपाईँहरूलाई उखाल्न आउँदैन होला, म सिकाइदिन्छु। यो चाहिँ यस्तो गरेर लु अति भयो चाहिँ यो चाहिँ यस्तो गरेर सही सही तान्नुपर्छ।
बाबा बिच ए होइन
होइन यसरी हौ सुरुमा त यस्तो फिलुङ्गे उखाल ए फिलुङ्गे त हुने को भ्लगर सर चाहिँ बनाएर उखाल्दै हुनुहुन्छ।
पहिला पहिला डढ्थ्यो, अहिले
हामी चाहिँ यस्तो स्टाफहरू दुईजना।
ब्लगर छ
पैसा आज दिनुहुन्छ।
पैसा दिनुहुन्छ भन्छ हामी पनि। फिल्ममा चाहिँ यति उखालेर बाँकी घाम भयो अरे केटाहरूलाई तिर्खा लाग्यो अरे भनेर चाहिँ हामी यति उखालेर हिँड्नेछौँ। घर एकछिनमा आएर फेरि उखाल्नेछौँ हामी। ल साथी, हाम्रो चाहिँ कुलदाईको घर यहाँ उखु यस्तो भएको छ उखु। हाम्रो कुलदाईको घर यो। कुलदाई चाहिँ बिरामी भएर काठमाडौँ हुनुहुन्छ, छुली छोरीको घरमा, ज्योतिको घरमा। घर चाहिँ यहाँ यस्तो भएको छ है, सन्चो होइन, बिरामी हुनुहुन्छ साह्रै, आन्द्रामा क्यान्सर भएर घर यस्तो छ हेर्नु साथी हो। हाम्रो दाजु कुल दाजुको। अनि यहाँ यो सजीवनको फुल फुलेको छ। यो फुल चाहिँ टिपेर टक्क उसिनेर चाहिँ नि अन्डासँग मजाले फ्राई गरेर खानु भने यति दामी हुन्छ, यति मिठो हुन्छ कि साथीहरू। र फापर चाहिँ उखालेर यति भएछ, यहाँ थुपारेछन् फापर उखालिसकेर। कहिले कुट्ने हो फापर थाहा छैन साथीहरू। साथी बर्खे धान रोप्ने बेला भयो, अब चैतमा रोपिन्छ। यो चाहिँ बिउ यतिको भएछ बर्खे धानको लागि रोप्नको लागि। यो चाहिँ बर्खे धान भन्छु, तर बर्खे धान भनेको चाहिँ बर्खामा चाहिँ तपाईँको जेठ असारमा चाहिँ काटिने धान हो यो। यो त्यसको बिउ हो। यो चाहिँ अब कहिले रोप्ने बनाउने भइसक्यो। यो फापर फिलुङ्गेहरू उखालिसकेर चाहिँ जोतजात हुन्छ होला पानी लाएर साथीहरू। यो चाहिँ यहाँ बानर राखेको छ। चिङ्की के छ खबर? खबर ठिक छ। हामी 12:30 बजे निक्लिएको, 2:30 भइसक्यो। म चाहिँ आएँ फिलिङ उखाल्न, अरू चाहिँ कोही पनि आएका छैनन्, घरमै बसिरहेछन्।
उता पनि उता गएका पनि घरमै छन्। म चाहिँ आयो उखाल्न थाल्छु। कति उखाल्दा फेरि उखालिसक्यो, मैले कति उखालिसक्दाखेरि आइपुग्दो रहेछ नि, हेर्नु है त साथी हो।
अनि त्यहाँ 2 केजी, यहाँ 2 केजी, 4 केजी त हानेको त पनि गाउँभरि खोजेँ, खुट्टा दुखायो।
त्यो तिनजना आएर यति उखालेपछि मात्रै यहाँ दुईजना आउँदैछन् पर। ल एकजना हो र हो, एकजना पर। भनेको नि छेउछेउ गर्दै छेउछेउ गर्दै आलीमा आइपुग्छ, छैन आलीमा आइपुगेछ,
भिडियोमा गर्नुहुन्छ।
आलीमा पो आइपुगिहालेछ भन्दा भन्दै। ए मुख सोध्दैछन् कोही चाहिँ यहाँ।
भेराजुलाई केही
ल ए सक्यो गाइस, फिल्म उखालेर सक्यो
ओइ रहेछ औ भन।
फिनिस भयो।
सक्यो सक्यो सक्यो। के भन्नु
सक्यो गलेर बस्यो।
आउने बित्तिकै सकिहाल्यो त।
भन्नु
ल कुनै सक्यो यहाँ सोल्टी सोल्टी नै गयो।
यो कुरा ठिकै हो,
बिहानै नआउनु तपाईँ भन्नु त अहिले। बिहान चाहिँ नआउने कहिले कुरै गर्दैन।
खोला गइरहेको नि यो सब सही कुरा हो।
खालि बेलुका। अनि कसरी खोला गहिरो भनेर भन्नुभयो होइन?
नहीं मतलब यस्तो हो नि त, मतलब मलाई
अनि खोला अनि अहिले पक्काको घर ठुल्ठुलो ठुल्ठुलो बनाउँछन्, अनि
यो रहेछ कि कहानी,
गिटी बलुवा सबै लान्छन्, अनि त्यसैले खोला गहिरो नि।
त्यही त, यही त बुझियो। मतलब अब मान्छे बढेपछि चाहिँ मुनिबाट अब गिटी
खोला खोला
त्यही
बालुवा ढुङ्गा निकालेपछि खोला गहिरिने गहिरिने भयो। चलो यो त्यो ठिक हो, ओके
कसले अरे?
लु त।
गुड। नभए त मलाई यस्तो लाग्थ्यो कि सोल्टी, अरे पहिला यति हामी हुँदाखेरि सानो सानोमा माथि भएको, अहिले तल झर्दाखेरि भनेपछि यस्तो लाग्यो, अरे अहिले त भर्खर जमिन हुँदैछ अनि घट्दै जाँदैछ।
अनि त्यही त अहिले सबैले पक्का घर बनाउँछन्, बनाएर अनि गिटी बलुवाहरू सबै लान्छन्, अनि गहिरो हुँदैन र।
त्यो त हो, त्यसमा पनि जायज कुरा छ। सबै घरमा आयो अनि गइयो भयो पहाड पर्छ। तर अरू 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 खोलाहरू हुन्छ, जस्तै
सबै खोलामा त्यस्तै छ।
यो यो खोला छ नि, यो खोला पनि धेरै पहिला त धेरै माथि थियो यो खोला, पहिला त्यहाँ पुल माथिबाट आउँदा पनि माथि माथि, त्यहाँदेखि अहिले त अत्तिको तल यति गहिरो।
अब सबैले सब यहाँ सुन्न सोल्टी, त्यहाँनिर त सबैले यतादेखि पेले उतादेखि पेले हो कि भन्नु त? अन्त गहिरो खोला त गहिरो भइहाल्यो नि पेलेपछि, उतादेखि पेले यतादेखि पेले, अनि गहिरो भएन। पहिले त हामीले त यतै घुँडा घुँडामा माछा मारेर खाएको नि पहिले, अहिले त कम्मर कम्मर पानी छ।
हो त त्यो अहिले पहिला पहिला हो माथि थियो खोला, पछि गएर एकैचोटि घटेको एकदम गहिरो। बान बनायो नि, त्यही बानले फेरि भत्काउँदै गयो, त्यो बान बनाएपछि चाहिँ फेरि मुनि खोज्दै जाँदो रहेछ, अनि फेरि माथिको माथि फेरि एकचोटि फुट्यो है भनेपछि घर त्यो पनि।